I, we, you, he, she, it, they. त्यसै गरी नाउन, अरू सिङ्गुलर प्लुरल नाउनहरू सब्जेक्ट हुन्छ। अब सेन्टेन्स सामान्यतया अफर्मेटिभ सेन्टेन्स, हामीले हिजो अफर्मेटिभ सेन्टेन्सको विषयमा हिजो पनि चर्चा गऱ्यौँ, सायद हजुरले भिडियो पनि हेर्नुभयो होला। ओके, त्यहाँ सेन्टेन्समा अफर्मेटिभ सेन्टेन्समा सब्जेक्ट, भर्ब र अब्जेक्ट, सब्जेक्ट, भर्ब, अब्जेक्ट गरेर तिनवटा। Okay, this three things are used, त्यो तिनवटा चिजहरू प्रयोग गरिन्छ। Okay, so these three things are used in a sentence to be a sentence, to be an affirmative sentence, there must be subject, verb or object. Okay, first of all, please you can pin the class video here. हजुरहरूले यसलाई पिन गर्नुहोला बायाँतर्फ सारेर, अनि रेकर्डमा ओके गरेर you can pin the video. ल, हजुरहरूले पिन गरिहाल्नु होला है त। Please you can pin the video. Okay, did you pin? Then there is subject. To be a sentence, to be an affirmative sentence, there should be what? First of all, number one, हामी के भन्छौँ? SUBJECT, subject. Okay. Next, number two. What is there in number two? Subject पछि के आउँछ?
Verb.
There is verb. Okay, there is verb. Then number three, there is object. Okay. Subject भनेको what is subject? Subject कर्ता जसले काम गर्छ।
कर्ता।
Verb means क्रिया, क्रियाकलाप जनाउने शब्द।
क्रिया।
Object means OBJ
कर्म।
कर्म, कर्म भन्नाले
जसमाथि काम हुन्छ।
अब यो क्रिया एक्लै पनि आउन सक्छ भर्ब, र यो दुई भागमा विभाजन पनि हुन सक्छ भनेको थियौँ हामीले हो। यो एसभी र एमभी पनि हुन सक्छ भनेको थियौँ। हेल्पिङ भर्ब र मेन भर्ब पनि हुन सक्छ। अब कहिलेकाहीँ मेन भर्बको रूपमा मात्रै भर्ब एक्लै आउने कुन कुन हो होला? एक्लै आउने भर्ब, एक्लै प्रयोग गरिने भर्ब कुन हो यहाँ? हेल्पिङ भर्ब बिना
V1, V2 र V5।
V1, V2 र V5। V1, V2 र V5 एक्लै प्रयोग हुन्छ। अफर्मेटिभमा मात्रै एक्लै प्रयोग हुन्छ, तर नेगेटिभमा जाँदा यिनीहरूको पछाडि नट लाग्दैन। नेगेटिभमा त हेल्पिङ भर्ब चाहिन्छ यिनीहरूलाई, मतलब भर्ब वानलाई do चाहिन्छ। यहाँ छ यो अफर्मेटिभमा एक्लै आउन सक्छ यिनीहरू, तर नेगेटिभमा एक्लै आउन सक्दैन। भर्ब वानलाई do एक्जोरिटी भर्ब अनि मात्रै नट थप्न पाइयो, don't plus verb one. Verb two छ भने डिडन्ट प्लस भर्ब वान र भर्ब फाइभ छ भने डजन्ट प्लस भर्ब वान गर्नुपर्ने हुन्छ। यहाँनिर यो भर्ब वानको प्रयोग अथवा don't plus verb वानको प्रयोग कुन कुन सब्जेक्टसँग गरिन्छ होला? ल, भर्ब वान एक्लै आउन सक्ने है त। ल, सेन्टेन्समा एक्लै प्रयोग गरिने भर्ब भर्ब वान, भर्ब टू र भर्ब फाइभ। अब सब्जेक्ट त हामीले नाउन पढ्दैछौँ, त्यहाँ नाउनमा हामी जाउँला, बट हामीले यो कुरा सिक्नै पर्ने कुरा। जस्तो हामीले यहाँ देख्न सक्छौँ भर्ब वानको प्रयोग कुनमा गर्ने र भर्ब फाइभको प्रयोग कुनमा गर्ने, भर्ब टूको प्रयोग कुनमा गर्ने। भर्ब वानको प्रयोग कुन कुन सब्जेक्टसँग, with which subjects do use verb one? I, we, you, they र प्लुरल सब्जेक्ट छ भने हामीले भर्ब वानको, प्लुरल नाउन छ भने verb one. Verb two all subjects, सबै सब्जेक्टसँग भर्ब टू। र नम्बर थ्री, थर्डमा हामीले यहाँ अर्को नेक्स्ट हेरौँ, he, she, it र सिङ्गुलर नाउनसँग हामीले भर्ब फाइभको प्रयोग है त, भर्ब फाइभको प्रयोग गर्छ। जस्तो यहाँ ड्रिङ्कको रूपहरू दिएको छ, DRINK drink, पिउनु। नेक्स्ट DRANK के हुन्छ होला? What is DRANK? Drank, okay, drank. DRUNK, drunk, drunk. DRINKING, drinking, drinking. DRINKS, drinks, पिउँछ। यसरी ड्रिङ्क पिउनु, ड्राङ्क पियो, ड्रङ्क पिएको, ड्रिङ्किङ पिइरहेको, ड्रिङ्क्स पिउँछ। यसरी सब्जेक्ट भर्ब अब्जेक्टमा अब हामी जान्छौँ। उसले रक्सी पिउँछ। उसले भन्ने शब्द के हो? सब्जेक्ट भर्ब अब्जेक्ट के हो? What is this? जसले काम गर्छ, कर्ता भयो। यस, उसले भनेको के हो? सब्जेक्ट। रक्सी भनेको what is alcohol? Object, Verb.
Object.
SOV मा छ। अब हामीले English language is in SVO form. उसले भन्दा हामीले के भन्छौँ? What we use here? He पिउँछ भन्दा
Drink.
Drinks. किन ड्रिङ्क्स भयो? Why?
अगाडि he हुनाले।
He, किनकि he, she, it र सिङ्गुलर नाउनसँग V5 भनेको छ। सो हामीले ड्रिङ्क नगरेर ड्रिङ्क्स गर्नुपर्ने हुन्छ। He drinks ALCOHOL, alcohol. What is he here? रक्सी पिउने व्यक्ति, काम गर्ने व्यक्तिलाई हामीले कर्ता भन्छौँ। S, S for what? Subject. Drinks here, this is what? What verb? Which verb? Verb 5. And alcohol, पिउने काम के माथि भएको छ?
अल्कोहलमाथि।
अल्कोहल माथि भएको छ। सो अब यो पनि एसभिओ मा, यसरी एसभिओ मा जान्छ। नेक्स्ट, अब हामी नेगेटिभ सेन्टेन्स कसरी बनाउँछौँ त? उसले रक्सी पिउँदैन भन्दा के हुन्छ? उसले रक्सी पिउँदैन।
He does not drink alcohol.
He does not drink. उसले भन्दा हामीले he भन्नु पर्यो। ड्रिङ्क्सलाई हामीले doesn't drink अथवा does not drink ALCOHOL alcohol, ALCOHOL alcohol भन्ने है त। He doesn't drink alcohol. उसले रक्सी पिउँदैन भन्दा he doesn't drink alcohol भन्नु। र नेक्स्ट अब हामी टर्न वाइज गरौँ है त। ओके, भूमिका म्याम हजुरले अनम्युट गर्नु होला है त प्लिज। भूमिका राई, सरी भूमिका Rai.
Yes, sir. Good evening, sir.
Good evening, good evening ma'am, good evening. ल हजुरले भन्नु एकदम all is well.
How are you, sir?
And you, what's about you?
Yes, I am also, sir.
Oh, you are also fine here. Where are you from, please?
Cyprus, sir.
I'm in Cyprus now. I'm in Cyprus now. When did you go there? I came here.
I'm
I came here.
three.
When?
I come here 3 years.
Years ago. Yeah, I came here 3 years ago. How is the weather there? कस्तो छ त्यहाँको मौसम?
Here weather hot, sir. Little hot, little 3-4 days better good, sir.
Oh, yeah, better go there. Okay, thank you. Thank you. So, okay, here are some sentences we are trying to make negative here today.
Yes, sir.
Only affirmative and negative sentences are going to be made here. कसैले कुनै काम गर्छ अथवा गरिरहेको छ, गरेको छ, गर्दै आइरहेको छ भन्यो भने प्रेजेन्ट टेन्सको अफर्मेटिभ सेन्टेन्सेस हुन्छ। र आज हामी थोरै यो सब्जेक्ट भर्ब अब्जेक्ट भनेको के हो and how our sentence is made मा छौँ। र उसले रक्सी पिउँछ भन्दा के भन्दो रहेछौँ हामीले?
He don't,
He drinks.
he don't drinks alcohol, sir.
उसले रक्सी पिउँछ भन्दा हामीले he drinks alcohol. उसले रक्सी पिउँदैन भन्दा
He returns
no,
alcohol.
he doesn't drink alcohol है त, didn't होइन। जस्तो he drinks alcohol भन्दा हामीले he drinks alcohol उसले रक्सी पिउँछ भन्दा he drinks alcohol.
He does.
उसले रक्सी पिउँदैन भन्दा he doesn't drink alcohol.
Don't.
ल, मेरा साथीहरूले रक्सी पिउँछन् भन्दा के भन्ने म्याम? प्लिज, मेरा साथीहरूले रक्सी पिउँछन्लाई इङ्ग्लिसमा कसरी भन्ने होला? मेरा साथी हजुर रक्सी पिउँछन्, यो कुन सेन्टेन्स भयो?
My
अफर्मेटिभ हो, एएफएफ। मेरा साथीहरूले रक्सी पिउँछन्। Please.
My friends
Yeah, my friends, FRIENDS, friends.
drinks alcohol होला सर, के के हुन्छ?
My friends drinks भन्ने कि ड्रिङ्क भन्ने होला?
साथीहरूले भनेपछि ड्रिङ्क्स हुन्छ होला होइन र कि ड्रिङ्क हुन्छ?
यहाँ के भनेको छ? I, we, you, they र प्लुरल नाउन छ भने भगवान भनेको छ। यो my friends भनेको के हो? सिङ्गुलर हो कि प्लुरल हो?
सिङ्गुलर।
प्लुरल हो। हामी यो नाउन सिङ्गुलर प्लुरलमा आउँछौँ हामी आजसम्म, तब नाउन जेरन पढौँला। आज हामीले थोरै यो सेन्टेन्स कसरी बन्छ हामी यसमा गएर नाउन प्रोनाउन पनि पढौँला। मेरा साथीहरूले भन्दा my friends भन्नु पर्यो। My friends was this I, we, you, they र प्लुरल नाउनसँग भगवान हुने भएकोले my friends भनेको प्लुरल नाउन हुन्छ। This is plural, एउटा मात्रै होइन, धेरैलाई जनाउने भएकोले हामीले यहाँ के भन्ने? ड्रिङ्क अर ड्रिङ्क्स, ड्रिङ्क भन्ने है त। My friends drink alcohol, मेरा साथीहरूले रक्सी पिउँछन्। ल, अघि यो एसओभीमा थियो, अहिले केमा गयो? एसभिओमा। My friends subject, drink verb one, verb, alcohol जसमाथि काम हुन्छ त्यसलाई अब्जेक्ट भनिन्छ। अब यसलाई नेगेटिभ बनाउनु पर्यो हामी। Suppose we have to negative, we have to make negative. मेरा साथीहरूले रक्सी पिउँदैनन् भन्दा के भन्ने?
My friends
My friends drink verb one. ल, पिउँछन् भन्दा ड्रिङ्क, पिउँदैनन् भन्दा के भन्ने?
return. रिटर्न होला होइन सर?
डिडन्ट भनेको कस्तो अवस्थामा गर्ने? पिए भन्दा डिआरएनके ड्रिङ्क हुन्छ नि, पिएनन् भन्दा डिडन्ट ड्रिङ्क गर्ने।
हजुर।
भर्ब टूको नेगेटिभ डिडन्ट ड्रिङ्क हुन्छ नि त। अब डिआरआइएनके ड्रिङ्क भनेको त भर्ब वान हो, फर्स्ट फर्म हो। ड्रिङ्कको पाँचवटा रूप छ नि, के के रहेछ? डिआरआइएनके ड्रिङ्क पिउनु, डिआरएनके ड्राङ्क पियो, डिआरयुएनके ड्रङ्क पिएको, डिआरआइएनके आइएनजी ड्रिङ्किङ पिरहेको, डिआरआइएनके ड्रिङ्क्स पिउँछ। अहिले हामी भर्ब वान, भर्ब टू र भर्ब फाइभमा छौँ। त्यसको मात्रै प्र्याक्टिस गर्ने आज। त्यस कारण हामी डिडन्टतिर नजाउँ अहिले, किनकि अहिले डिडन्टतिर जानु परेन, एकछिन पछि जाउँला। अहिले मेरा साथीहरूले रक्सी पिउँछन् भन्दा हामी भर्ब वानमा छौँ। के हुन्छ होला? भर्ब वान छ भने don't drink गर्नु पर्यो। My friends don't drink है त। My friend मेरा साथीहरूले, अब यो ड्रिङ्क छ नि, ड्रिङ्कको के हुन्छ? पिउँदैनन् भन्दा don't drink, don't drink alcohol. Very easy, सजिलो छ। ड्रिङ्क छ भने पिउँछन् भन्यो भने ड्रिङ्क, पिउँदैनन् भन्दा don't drink. My friends don't drink alcohol भन्ने है त। ड्रिङ्क भनेको भगवान हो भन्ने बुझ्नु पर्यो। मेरा साथीहरू रक्सी पिउँछन् भन्दा भगवान, भगवानको नेगेटिभ don't plus भगवान। ल म्याम नेक्स्ट है त।
हस् सर।
रामले रक्सी पिउँछ भन्दा के भन्ने? रामले रक्सी पिउँछ, दुईटा हुन्छ, कि ड्रिङ्क कि ड्रिङ्क्स। के भन्ने? रामले सब्जेक्ट के है? What is subject here? काम गर्ने व्यक्ति को हो? राम सब्जेक्ट हो।
हजुर सर।
रक्सी के हो नि?
रक्सी अब्जेक्ट।
अब्जेक्ट। पिउँछ भर्ब।
ओ
भन्दा यसलाई हामी के भन्छौँ? SOV होइन? ल, यसलाई इङ्ग्लिसमा कसरी भन्ने? रामले रक्सी पिउँछ, पहिला रामले लिनु पर्यो। पिउँछलाई के भन्छ? रक्सीलाई के भन्छ?
Ram
Ram
drinks alcohol sir. Drink alcohol.
Alcohol. रामले रक्सी पिउँछ भन्दा के भयो? राम ड्रिङ्क्स अल्कोहल भयो। ओके, र नेगेटिभमा जाँदा के हुन्छ? रामले रक्सी पिउँदैन। के हुन्छ होला?
Ram didn't drink alcohol हो सर।
हजुरलाई डिडन्ट मात्रै आइरहेको छ आज।
ए।
यो ड्रिङ्क्स कुन हो? Verb 1, verb 2, verb 5 कुन हो म्याम? कुन हो? Drink verb 1, drank verb 2, drunk verb 3, drinking verb 4। DRINKS drinks कुन भयो?
Verb 5.
Verb 5 भएपछि के गर्ने भनेको छ?
Drink.
ड्रिङ्क्स भनेपछि यसको नेगेटिभ के हुन्छ?
Drunks.
कहाँ छ ड्रङ्क्स? DRINKS drinks के गर्ने भनेको छ? DOESNT के हुन्छ? डजन्ट प्लस भर्ब 1। ड्रिङ्कको के गर्ने? ड्रिङ्क भनेको भने don't plus verb 1, don't drink गर्नु पर्यो। ड्र्याङ्क छ भने डिडन्ट ड्रिङ्क, ड्रिङ्क्स छ भने डजन्ट ड्रिङ्क गर्नु पर्यो। के गर्नु पर्यो हामीले? के भन्नु पर्यो?
Doesn't drink.
Doesn't drink भन्नु पर्यो है त। के हुन्छ अब? राम ड्रिङ्क्स अल्कोहलको के हुन्छ होला? नेगेटिभ। रामले रक्सी पिउँदैन भन्दा
Ram
Ram doesn't
doesn't drink alcohol.
Alcohol. Ram doesn't drink alcohol. रामले रक्सी पिउँछ, राम ड्रिङ्क्स अल्कोहल। रामले रक्सी पिउँदैन, Ram doesn't drink alcohol है त। Thank you ma'am, thank you so much.
Thank you sir.
ल Mira KC, Mira ma'am please you can unmute. Ma'am hello, you can unmute please. Okay, can you hear?
Sir सुन्नु भएको छैन हजुरले?
हजुर सुनिरहेको छु, अहिले सुनियो। ल, हरिले पानी पियो, कुन छ म्याम? ल यसको प्लिज। हरिले पानी पियो भन्दा पछि अफर्मेटिभ भयो।
Hari drinks water.
हरिले पानी पिएन, पियो भन्दा के भन्ने? हरिले पानी पियो भन्दा के भन्ने?
Hari drinks water.
त्यो त पिउँछ भने, ड्रिङ्क्स पिउँछ भनेछ।
Drink, drink. Hari drink water. Drunk.
Drunk, Hari drunk water.
Water.
यो भर्ब 1 र भर्ब 5 उस्ता उस्तै हो। जस्तो ड्रिङ्क र ड्रिङ्क्सको मिनिङ एउटै हुन्छ, दुइटैको पिउँछ भन्ने अर्थ लाग्छ, पिउँछ पिउँछ भन्ने हुन्छ। भर्ब 1 हो यो, भर्ब 5।
यो र यो एउटै मिनिङ हुन्छ, प्रेजेन्ट टेन्स हुन्छ। कसैले कुनै काम गर्छ भन्दाखेरि भर्ब 1 र भर्ब 5 प्रयोग गर्ने हो। अब यहाँ पियो भनेको छ नि त, गर्यो भन्दाखेरि भर्ब 2 लगाउने हो। ल, काम गर्ने व्यक्ति को हो यहाँ? हरि, यो सब्जेक्ट भयो।
Hari.
पानी, पानी, पानी अब्जेक्ट, पियो
Object. Verb.
क्रियाकलाप जनायो पियोले। यस भनेको सब्जेक्ट, यहाँ छ टपमा सब्जेक्ट, भर्ब अब्जेक्ट। अब हामीले Hari drank, DRANK drank, पियो what, water, object, subject verb object.
Water.
अब यो एसभिओमा गयो, यसलाई भन्छ एसभिओ इन इङ्ग्लिस, एसभिओ भयो। हरिले पानी पिएन भन्दा के हुन्छ होला? हरिले पानी पिएन,
हरिले पनि पिएन।
यो ड्राङ्क भनेको भर्ब 2 हो नि त, भर्ब 2 के हुन्छ होला?
Hari did not drink water. Drunk.
Hari Hari पिएन भन्दा
Did not. Did not. Didn't.
Didn't drank हुँदैन
Drank water.
होइन। भर्ब 2 को नेगेटिभ के भनेको छ यहाँ? Verb 1 don't plus verb 1, जस्तो DRINK ड्रिङ्कको don't drink, verb 2 DRANK ड्राङ्कको didn't drink गर्नुपर्छ, भर्ब 1 नै लिनुपर्छ। भर्ब 5 DRINK छ भने डजन्ट ड्रिङ्क गर्नुपर्छ।
Hari did not drink water.
के हुन्छ होला?
Hari did not drink water.
Hari didn't drink water, हरिले पानी पिएन, Hari didn't drink water है त।
Drink water.
त्यसै गरेर मैले जुस पिएँ, मैले जुस पिएँ एउटा यो भयो, मैले जुस पिइनँ, यसलाई कसरी भन्ने? अफर्मेटिभ, पिइनँ भन्दा नेगेटिभ भयो। मैले जुस पिएँ, मैले जुस पिइनँ। मैले भन्दा के भयो? सब्जेक्ट हो नि त, काम गर्ने व्यक्ति आई। पिएँ भन्दा के भन्ने? पिएँ, प्लिज के हुन्छ होला? म्याम, मिना म्याम, हेलो,
हजुर सर।
ल भन्न सक्नुहुन्छ। अब भर्ब चाहियो। पिएलाई के भन्ने? DRANK
Drunk.
Drunk, I drunk juice भयो होइन, यही त हो नि। एसओभीमा छ यहाँ आयो एसभिओ भयो। I drunk JYC juice. अब मैले जुस पिइनँ भन्दा के भने? पिइनँ, नेगेटिभ हुन्छ होला। मैले भन्दा
I
I भयो, मैले भन्दा आई भयो। ए ओके, ट्राई your best. के भनेको छु? भर्ब टु अफर्मेटिभ नेगेटिभ बाँकी छ नि।
didn't
यहाँ के भनेको छ? अफर्मेटिभ नेगेटिभ, भर्ब टु छ भने didn't plus verb one. Yes, I didn't के हुन्छ?
drink water.
I didn't drink JUIC juice, I didn't drink juice, मैले जुस पिइनँ है त।
Juice.
नेक्स्ट, रमेशले पानी पिउँछ भन्दा के भन्ने? रमेशले पानी पिउँछ, रमेशले पानी पिउँदैन। रमेशले पानी पिउँछ, रमेशले पानी पिउँदैन, के हुन्छ?
Ramesh drinks water.
रमेशले भन्दा रमेशसँग के हुन्छ? रमेश के भयो? Singular noun. Ramesh drinks water.
What
के हुन्छ होला नेक्स्ट?
Drinks.
Drinks भनेपछि अफर्मेटिभमा भर्ब 5 आयो, Doesn't plus verb 1।
Doesn't Ramesh doesn't drink water.
Verb 1 भन्ने बित्तिकै के हुन्छ? Ramesh doesn't drink water. Ramesh
Doesn't drink
doesn't drink water. Ramesh doesn't drink water.
water.
के हुन्छ है त? अब ड्रिङ्क पछि अर्को हामीले सिओएमई कमबाट बनाउन अथवा कम गो यस्तो। सिओएमई कम मिन्स what? आउनु। आयो भन्दा के भन्ने म्याम? कसैलाई आयो भन्नु पर्यो भने सिएएमई केम आयो। आएको भन्दा सिओएमई कम नै हुन्छ। आएको सिओएमआइएनजी कमिङ,
Coming.
आइरहेको सिओएमइएस कम्स, कम्स भनेको आउँछ। सिओएमई कम मिन्स आउनु, सिएएमई केम मिन्स आयो, सिओएमई कम आएको, सिओएमआइएनजी कमिङ आइरहेको, सिओएमइएस कम्स आउँछ। फेरि हामीले सब्जेक्ट भर्ब अब्जेक्ट अन्तर्गत अफर्मेटिभ सेन्टेन्स बनाउँदा एक्लै प्रयोग गरिने भर्बहरू कुन कुन हुन्? हेल्पिङ भर्ब आउने verb 1, verb 2, Verb 5 यिनीहरू एक्लै प्रयोग गर्न सकिन्छ हेल्पिङ भर्ब बिना, है त।
Verb one, verb five, verb two.
जस्तो हेल्पिङ भर्ब, सब्जेक्ट, भर्ब र अब्जेक्ट मध्ये यहाँ के हुन्छ? एउटा हेल्पिङ भर्ब, एउटा मेन भर्ब। यो छुट्टै नियम हो। हेल्पिङ भर्ब भएपछि नट लाग्छ, तर भर्ब 1, भर्ब 2 र भर्ब 5 हेल्पिङ भर्ब बिना पनि एक्लै आउन सक्ने भएकोले यिनीहरूको पछाडि नट लाग्छ त लाग्दैन, है त। जस्तो subject, helping verb, main verb, object भयो भने त समस्यै भएन। जस्तो राम is eating rice अथवा Ram is coming here छ भने यसको नेगेटिभ के हुन्छ? Ram subject, is helping verb, coming main verb, here अब्जेक्टको स्थानमा छ भने नेगेटिभमा के हुन्छ? राम यहाँ आउँदैछ अथवा आइरहेको छको negative Ram is not coming here. सेन्टेन्समा यदि helping verb, if there is helping verb in a sentence, we add not to make negative. We add not to make negative after helping verb. यहाँ subject Ram is helping verb, coming main verb, here object स्थानमा छ। यस्तो अवस्थामा इसकै पछाडि नट राखिन्छ। तर अब हामी यहाँ आएका छैनौँ अहिले, हामी सिर्फ ओन्ली मेन भर्बको रूपमा, भर्बको स्थानमा मेन भर्बको रूपमा verb 1, verb 2, verb 5 एक्लै आउन सक्छ। र यसको नेगेटिभ कसरी बनाउने भन्दा भर्ब 1 छ भने don't plus verb 1, verb 2 didn't plus verb 1, verb 5 doesn't plus verb 1। त्यसरी भर्ब 1 को प्रयोग I, we, you, they र प्लुरल नाउनसँग verb 1, all subjects verb 2, he, she, it र सिङ्गुलर नाउनसँग भर्ब 5। जस्तो अब हामीले वीबाट, जस्तो वी अथवा युबाट देबाट बनाउन सक्छौँ हामीले। तिनीहरू यहाँ आउँछन्, तिनीहरू यहाँ आउँछन्लाई हामीले कसरी भन्ने? तिनीहरू यहाँ आउँदैनलाई कसरी भन्ने? तिनीहरू यहाँ आउँदैनलाई कसरी भन्ने? कसरी भन्ने होला? यो अफर्मेटिभ हुन्छ, यो हुन्छ नेगेटिभ। अर्को पनि हुन्छ फेरि इन्ट्रोगेटिभमा तिनीहरू यहाँ आउँछन् भनेर क्वेसन मार्क, तिनीहरू यहाँ आउँदैनन् भनेर क्वेसन मार्क लाग्यो भने फेरि यो इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। मिना म्याम?
हजुर सर।
हजुरले भन्न सक्नुहुन्छ ल। तिनीहरू यहाँ आउँछन्लाई के भन्ने?
They
ल आउँछन् भन्दा कम भन्ने कि कम्स?
कम्स।
हामी तिनवटा मात्रै छान्ने हो, कम, केम र कम्स। यसको हेर्नै पर्ने, भर्ब थ्री भर्ब फोर हेर्नु परेन हामीले। के हुन्छ कम भन्ने कि कम्स भन्ने? तिनीहरूलाई इङ्ग्लिसमा के भन्छ? दे भन्छ।
They
देसँग के को प्रयोग गर्ने भनेको छ? Verb one, verb five.
verb one. They come here.
I, we, you, they र प्लुरल नाउनसँग भर्ब वान भनेको छ नि त। भनेपछि कम हुन्छ कि कम्स हुन्छ?
They come
They come here.
here.
They come here. तिनीहरू यहाँ आउँछन्। के लाग्यो?
Come.
Verb one लाग्यो।
Verb one.
Verb one. देसँग भर्ब वान। कम्स हुँदैन देसँग। कम्स भनेको त he, she, it र सिङ्गुलर नाउनसँग मात्रै COMES comes हुन्छ। किन? किनकि कम्स भर्ब फाइभ हो। ल तिनीहरू यहाँ आउँदैनन् हुँदा के हुन्छ होला? Ma'am?
They do not come.
They don't
Don't come here.
come here. They don't come here. किनकि भर्ब वान छ भने हामीले don't plus verb one गर्नुपर्छ। ऊ यहाँ अफर्मेटिभ नेगेटिभको नियम माथि छ। Don't plus verb one. They don't come here. Okay. अब हामीले सीता यहाँ आउँछिन् भन्दा के भन्यो? सीता यहाँ आउँछिन्, सीता यहाँ आउँछिन्, सीता यहाँ आउँदिन। के हुन्छ? सीता सब्जेक्ट, सीता यहाँ आउँछिन्, सीता यहाँ आउँदिन। सीता भनेपछि यो Sita subject हो। Okay,
Sita come.
Come, comes.
Sita comes.
किन कम्स? सीता सिङ्गुलर कि प्लुरल? सिङ्गल हो कि धेरै हो?
Singular.
Singular. Sita singular भयो, त्यस कारणले सिङ्गुलर भन्ने बित्तिकै के हुन्छ? सिङ्गुलर नाउनसँग verb five. Sita comes
Here.
Sita एउटा मात्रै व्यक्ति भयो, आइयु बाहेक अरू एकजना भएमा भर्ब फाइभ हुन्छ। Sita comes here. Sita यहाँ आउँछ। And what is negative?
Sita doesn't come here.
Sita doesn't come here.
Come here.
Sita doesn't come here. Sita यहाँ आइन् भन्दा के भन्ने होला नि? सीता यहाँ आइन् भन्दा
Sita come here.
आइन्, आइन्, आइन्। कुनै काम भयो भन्दा यो भर्ब टु लाग्छ।
Sita came here.
Come here त हुँदै हुँदैन। Sita came here भन्यो। Sita came here.
Here. Came here.
Sita यहाँ आएन भन्दा के भन्ने? सीता यहाँ आएनन्, सिएमई केम, भर्ब टू भएपछि के गर्ने? कुनै काम भयो, आयो, आइन् भने एउटै कुरा हो।
Sita did not come here.
Sita didn't come here. Sita didn't come here. अर्थात् हामीले यदि सेन्टेन्समा भर्ब वान छ भने don't plus verb one, verb two छ भने डिडन्ट प्लस भर्ब वान र भर्ब फाइभ छ भने डजन्ट प्लस भर्ब वान गरेर नेगेटिभ बनाइन्छ है त। ल, okay, thank you ma'am, thank you so much Meera ma'am. हस्, ल अब हामी सरिता म्याम हजुरको turn please. Sarita ma'am, Sarita Pandey ma'am.
Yes, sir.
Fine ma'am. कोही व्यक्ति यहाँ आउँछ, कोही व्यक्ति यहाँ आउँछ, यहाँ कोही व्यक्ति आउनु। ओके, यहाँ कोही व्यक्ति आउनु के हुन्छ होला म्याम? समवानबाट, समवानबाट
Someone comes here.
कोही व्यक्ति यहाँ आउँछ भन्दा someone COMES comes here, कोही व्यक्ति यहाँ आउँछ। कोही व्यक्ति यहाँ आउन्न भन्दा
Someone doesn't come here.
Someone doesn't come here. यो अलि मिल्दैन म्याम, यो someone Change गर्नुपर्छ।
मिल्दैन sir.
कम्स जस्ताको तस्तै रहन्छ, someoneलाई मात्रै चेन्ज गर्नुपर्छ, अरूमा होइन। यो someone, no one, someone, everyone, someone, somebody र एभ्री वानमा अलिक फरक हुन्छ। Someone comes here हामीले comes doesn't come गर्दैनौँ, someoneलाई नै चेन्ज गर्छौँ।
Yes, sir.
के हुन्छ होला? Someone negative no one, no one, no one comes here, no one comes here.
He, no one.
नेगेटिभमा एक्जुलरी भर्ब चाहिँदैन। Someone छ भने no one comes here हुन्छ। इन्ट्रोगेटिभमा जाँदा के हुन्छ फेरि? Does anyone come here हुन्छ। Does anyone come here, इन्ट्रोगेटिभमा मात्रै एक्जुलरी भर्ब चाहिन्छ। Does anyone come here हुन्छ है त। ल नेक्स्ट वान। अब यही ठाउँमा समबडी पनि हुनसक्छ। समबडी छ भने हामीले नोबडी गर्नुपर्ने हुन्छ। जस्तो प्रत्येकजना यहाँ आए, प्रत्येकजना यहाँ आए, ल एभ्रीबडीबाट के हुन्छ होला? Everybody,
Everybody came here.
yeah, Everybody came
Here.
everybody. प्रत्येकजना यहाँ आए, कोही पनि यहाँ आएन, कोही पनि यहाँ आएनन् भन्दा के हुन्छ?
Nobody come here.
Nobody came here, nobody came here. इन्ट्रोगेटिभमा जाँदा how can we make interrogative?
Did nobody come here?
Did anybody, did anybody come here?
Yeah.
Did anybody come here हुन्छ। अर्थात् हामीले सब्जेक्ट भर्ब अब्जेक्ट हिजो हामीले यसमा अलिकति छलफल गरेका थियौँ र सब्जेक्ट भर्ब अब्जेक्टमा पनि यदि एसभिओ प्याटर्नमा subject number 1 number 2 verb र यदि अब्जेक्ट मिलेर सेन्टेन्स बनेको छ अफर्मेटिभ छ भने यो भर्बमा एक्लै आउन सक्ने भनेको भर्ब 1 भर्ब 2 र भर्ब 5 कहिलेकाहीँ के हुन सक्छ, एक्लै एक्लै प्रयोग गर्न सकिन्छ यिनीहरूलाई। भर्ब 1 भर्ब 2 र भर्ब 5 सब्जेक्ट पछि र अब्जेक्टको अगाडि एक्लै प्रयोग गर्न सकिन्छ। र यो भर्ब 1 को प्रयोग र भर्ब 5 को प्रयोग एउटै हुन्छ। भर्ब 1 भनेको प्रेजेन्ट हो, PRESENT present भनेको भर्ब 1 भर्ब 5 हो र पास्ट फर्ममा जाँदा यो दुइटै के हुन्छ, भर्ब 2 हुन्छ। भर्ब 1 भर्ब 5 को पास्ट भर्ब 2 हो। त्यसरी प्रेजेन्टमा भर्ब 1 र भर्ब 5 को मिनिङ एउटै हुन्छ, पास्टमा भर्ब 2 को मिनिङ हुने भयो। सो भर्ब 1 कुनसँग प्रयोग गर्ने यहाँ दिएको छ, I we you they र प्लुरल नाउनसँग सधैँ भर्ब 1 प्रयोग गर्नुपर्छ। अल सब्जेक्ट सबै सब्जेक्टसँग भर्ब 2, he she it र सिङ्गुलर नाउनसँग भर्ब 5 को प्रयोग गरिन्छ। भर्ब 1 को negative don't plus verb 1, verb 2 को negative didn't plus verb 1, verb 5 को नेगेटिभ डजन्ट प्लस भर्ब 1 गरेर हामीले अफर्मेटिभ र नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ। अर्थात् हामीले सब्जेक्टको रूपमा हामीले नाउन वा प्रोनाउन जुनसुकै प्रयोग हुन सक्छ। यो कुरा हो। थोरै यसलाई आज हामीले छलफल गऱ्यौँ र ओके, अब हामी छलफल गर्दै नाउन च्याप्टर जुन भिडियोभन्दा अगाडि पढ्दै थियौँ हामी त्यहाँ छलफल गर्छौँ। Let's have a short break, 2 minute जस्तो छोटो ब्रेक गरेर फ्रेस भएर हजुरहरू पनि सो फ्रेस भएर आउनुभयो हुन्छ अथवा एकैछिन छलफल गर्नुभयो हुन्छ। त्यसो भए नाउनमा छलफल गर्छौँ है त। विशेष त हामी नाउन अन्तर्गत नाउनका प्रकारहरू, हामीले नाउनको प्रकार 5 प्रकारको हुन्छ भनेर योभन्दा अगाडि हामी छलफल गरिसकेका छौँ। नाउन हुनाले person, place, animal or thing. त्यसै गरी हामीले यहाँ कमन नाउन र प्रोपर नाउन छ। यहाँ कमन नाउन भनेको के, प्रोपर नाउन भनेको के यहाँ दिएको छ। बोय कमन नाउन, राम भने प्रोपर नाउन है त। यिनी विषयमा पनि हामी थोरै छलफल गर्नेछौँ अगाडि। But let's have a short break. Okay. Break.
Dilip sir, hello, are you here? Ranjita ma'am, hello, hello. Ranjita Limbu. Meera,
Hello, sir. Good evening.
good evening ma'am, good evening. How are you ma'am?
I am fine, sir.
Yeah, okay. Here we can see common noun and proper noun, okay?
Okay, त भन्यो।
Boy is noun. Boy is common noun, and what are the proper nouns? Ram, Hari,
Ram.
Yeah, proper noun. How can we make sentence using these words? Boy. Ram एउटा केटा हो भन्दा के भन्न सक्छौँ? Ram is a,
Ram is a boy.
yeah, Ram is a boy. So here boy, this boy is, this is common noun and Ram is proper noun here. Ram कहाँ, okay, Ram कहाँ जाँदैछ भन्नु पर्यो भने how can we say?
Ram कहाँ छ? Where is Ram?
Where is Ram? Yeah, Ram कहाँ छ? राम कहाँ जाँदैछ?
Where are going Ram?
Where is Ram going? Where is Ram?
No. Ram going.
Ram कहाँ बस्छ?
Where are you live, Ram?
Where does Ram live? Yeah, where does Ram live भन्नुपर्छ। राम कहाँ बस्छ? Okay. Where is Ram? Ram कहाँ छ भन्दा where is Ram? Ram कोठामा छ भन्दा Ram is
Ram is in room, in the room.
in the room. Yeah, Ram is in the room. Ram कोठामा छ। Ram is in the room. Where is Ram going? Ram कहाँ जाँदैछ? राम स्कुल जाँदैछ भन्नु पर्यो भने कसरी भन्न सक्छौँ? Ram is going school.
Ram is going school.
Yeah, Ram is going to school.
School.
Ram school जाँदैछ। Where does Ram live? Ram कहाँ बस्छ? राम पोखरामा बस्छ।
Ram live in Pokhara.
Ram lives Pokhara. Yeah. Ram lives in Pokhara. So यसरी हामीले सेन्टेन्स राम हरि, त्यसरी a boy common noun, Ram Hari proper noun. त्यसै गरी river. What is river?
River भनेको नदी।
Common noun. And proper noun जाँदा Bheri, Bagmati, Karnali, Gandaki, Trishuli, these are proper nouns. Proper noun पनि हामीले सब्जेक्ट वा अब्जेक्टको रूपमा युज गर्न सक्छौँ। ल, रिभरलाई सब्जेक्ट बनाएर सेन्टेन्स बनाउँदा के हुन्छ होला म्याम?
के बनाउनु पर्ने?
सब्जेक्टबाट सेन्टेन्स, जस्तो नदी गहिरो हुन्छ।
रे the river is deep.
Yeah, the river is deep. नदी गहिरो हुन्छ।
Deep
What is यहाँ सब्जेक्ट के भयो? River. Okay, the river.
river.
त्यसै गरी अब्जेक्टमा जाँदा मैले नदी देखेको छु।
I have see river.
A river. Yeah, मैले नदी देखेको छु। I have seen a river. So what is river here? A river object here. है त। खासमा सब्जेक्ट भनेको भर्बभन्दा अगाडिको भागलाई सब्जेक्ट भन्छ। I subject, have helping verb, seen main verb. So I subject, a river object. Now district. What is district? Common कि proper?
Common.
Common. Rolpa, Bajhang, Baitadi. What are these?
Purple.
These are proper.
Purple.
They, what is they? They common.
Day common.
Monday, Monday.
Purple.
आज के बार हो भन्दा कसरी सोध्ने?
सोध्ने आज के बार हो भनेर।
What
What day is today.
Today, yeah. What day is today? आज के बार हो भन्दा what day is today?
What day is today?
आज आइतबार हो भन्दा
Today is Sunday.
Today is Sunday. आज आइतबार हो। सो यसरी month common noun,
Noun,
proper noun.
Proper.
आज आइतबार हो भन्दा हामीले today is Sunday. What is Sunday here? Common or proper noun?
Proper noun.
Proper noun, yes, proper noun. आज के बार हो भन्दा हामीले how can we ask?
के भन्नुपर्ने? आज के बार भनेर सोध्ने? What is today?
What is today? Yeah, what day is today? यहाँ day भन्ने Noun भयो।
What day?
Day, Sunday भन्दा त proper noun.
Day.
Day, what is day here? Day is
Common, common हो कि common.
yeah, day common noun. Yeah, day common noun here. Day common noun. Karnali एउटा नदी हो। How can we
Karnali is a one river.
the
One भन्नु पर्दैन है। The Karnali river.
river. The Karnali is a river. What is Karnali here?
Karnali नान खै के हो, नान बिर्सिसक्यो फेरि।
River भन्यो भने common, Karnali होइन, कर्णाली proper.
common, common. Karnali भनेको पर हो कि पर्पर हो?
रिभर भयो भने रिभर फेरि कमन हुन्छ। जस्तो the Karnali is a river. What is river here? What is river here? River is common noun.
Common.
Common noun. River common noun, Karnali proper noun.
नै भन्न आएछ फेरि।
म एउटा किताब पढ्छु।
म एउटा किताब पढ्छु। I am reading book. I read a book.
म एउटा किताब पढ्छु।
ए यो त अहिले तत्कालै हो नि फेरि है।
म पढ्छु, अब पढ्छु।
I read a book.
पढिरहेको बेला I am reading भन्ने हो, अब पढ्छु भन्दा I read a book भन्ने। पढ्नुभन्दा अगाडि I read a book, पढिरहेको बेला I am reading.
I am reading, त्यही त अहिले यो पढिराखेको।
अब पढ्छु भन्दा I read a book. म एउटा किताब पढ्छु। So what is book here?
Muna Madan.
Book के भयो? कमन नाउन कि प्रपर नाउन? बुक भन्ने word
Book common.
Common noun. म मुना मदन पढ्छु।
Read.
I read.
म मुना मदन पढ्छु भने I read
Yes, I read Muna Madan.
Muna Madan. के भन्छ त बुकलाई चाहिँ? मुना मदन बुक नै?
Muna Madan नै भन्छ। I read Muna Madan.
I read Muna Madan.
बुकको नाम नै तोकेर दियो भने मुना मदन कमन कि proper?
Muna Madan proper.
Proper noun. Yeah. Kathmandu एउटा जिल्ला हो।
The Kathmandu is district.
Kathmandu is a district. The लाग्दैन, proper noun भयो।
A district.
Kathmandu is a district. Kathmandu, the Kathmandu किन नभएको होला?
खै
काठमाडौँ भनेको त प्रपर नाउन भयो नि त।
ए
प्रपर नाउन अगाडि आर्टिकल लाग्दैन, अ पनि हुन्न, एन पनि हुन्न, द पनि हुन्न।
ए
काठमाडौँ नभन्ने, काठमाडौँ is a district मात्रै भन्नुपर्छ। So what is Kathmandu here? ठाउँको नामको अगाडि
Kathmandu proper.
Proper noun. Kathmandu एउटा जिल्ला हो। Kathmandu is a district. What is district here?
District यो proper common.
District common.
Common
District त काठमाडौँलाई मात्रै भनिँदैन नि त, होइन र?
त्यही त भने।
कमन वर्ड हो नि, साझा वर्ड हो नि। डिस्ट्रिक्ट त भक्तपुरलाई पनि डिस्ट्रिक्ट भनिन्छ, ललितपुरलाई पनि डिस्ट्रिक्ट। तर काठमाडौँ एउटा पर्टिकुलर डिस्ट्रिक्ट भएकोले यो प्रपर नाउन भयो। अन्यथा डिस्ट्रिक्ट भन्ने वर्ड त कमन नै हुन्छ, यो काठमाडौँलाई पनि हुन्छ, अन्य जुम्लालाई पनि हुन्छ, जाजरकोटलाई पनि हुन्छ, इलामलाई पनि हुन्छ, झापालाई पनि हुन्छ, पाँचथर, ताप्लेजुङ, यो सबैमा हुन्छ नि त प्रयोग।
ए
District common noun. भेडाहरूको एउटा बथान भन्दाखेरि के भन्ने होला?
बथान त भन्न आउँदैन। The sheep it's खोइ बथानको आउँदैन सर भन्ने।
A flock of sheep भन्ने।
ए अ फ्लोक अफ सिप भन्ने।
होइन, यो फ्लक भन्ने वर्ड कुन नाउन होला?
फ्लोक भनेको कमान।
बथान भन्ने शब्द।
कमान कमान हो कि कमान भएको अब फ्लोक चाहिँ।
कमन र प्रपर भनेको छुट्टै हो। भेडाहरूको एउटा बथान भन्दा फ्लक अफ सिप भनेको यो कलेक्टिभ नाउन हुन्छ, समूहवाचक नाउन,
ए ए
कलेक्टिभ नाउन। केटा एउटा
कलेक्टिभमा केटाहरूको एउटा दल। बोइस is अब दलको आउँदैन सर, फेरि के भन्यो?
a gang of boys,
A gang of.
a gang of boys, a gang of boys are coming भने पनि हुन्छ, is coming भन्दा पनि हुन्छ। So what is gang here? Gang भन्ने शब्दलाई के भन्ने अब?
खै के भन्ने ग्याङ भन्ने शब्दलाई?
कुन हो?
कन
कलेक्टिभ नाउन, कलेक्टिभ समूहवाचक नाउन।
कलेक्टिभ न।
यस, विद्यार्थीहरूको एउटा समूहलाई इङ्ग्लिसमा के भन्छ?
समूह र ग्याङ एउटै हो सर, छुट्टै छुट्टै हो?
अनि ग्याङ भनेकै कलेक्टिभ नाउन भयो। ग्याङ भनेको दल,
स्टुडेन्ट अफ अब समूहलाई के भन्छ हौ?
a group of students, a group, yeah, group of students.
A group.
What is group here? कुन नाउन भयो group?
Collective.
Yes, collective noun. हरिणहरूको एउटा बथान,
बथान भने अब फेरि के भन्ने बथानलाई? त्यसलाई नि कलेक्टिभ नै भन्ने कि ग्याङै भन्ने?
Collective, a herd of deer भन्ने।
ए अ हर्ड अफ डियर। यस्तो यो बथान आउँदैन नि सर, अनि के भन्ने के भन्ने हुन्छ नि अब त्यो डियर भन्ने आउँछ, अब हरिण भनेर थाहा छ, अब त्यो बथान के हो के हो?
घरपालुवा जनावर बथान यस्तो हुन्छ, घरपालुवा जनावरको पनि फ्लक हुन्छ, जङ्गली जनावरकोलाई HERD herd हुन्छ।
त्यो त हो कि सर, अब त्यो बथान भनेर त नेपालीबाट त आउँछ, अब बथान भनेर बुझिन्छ पनि, तर इङ्ग्लिसबाट चाहिँ भन्न आउँदैन सर, अनि गाह्रो छ नि त हौ।
एक्ज्याक्टली हो नि। भेडाहरूको बथान भन्दा भेडाहरू भनेको त घरपालुवा जनावर हो नि, होइन र?
हजुर।
यसमा फ्लक लगाउने, फ्लक अफ सिप भन्ने भेडाहरूको एउटा बथान भन्दा।
अँ।
अनि जङ्गली जनावरहरूको बथान हुन्छ नि, हरिणहरूको एउटा बथान, हरिण त जङ्गली जनावर हो, यहाँ चाहिँ HER हर्ड भन्ने, HERD herd,
हजुर। ए अनि जस्तै अब यो हरिणको मात्रै बथान भएन, हात्तीको बथान हुन्छ, अनि यसमा नि यही हर्ब नै लाउने?
हर्ड नै लगाउने। जङ्गली जनावर छ भने धेरै जसो हर्ड नै लाग्छ।
जङ्गली जनावर जति सबैकोमा यो हर्ब नै हुने।
Herd of elephants, rhinos, tigers यस्तो हुन्छ।
अँ।
घरपालुवा छ भने फ्लक लगाउने, फ्लक
घर पलावा चाहिँ फेरि जुनसुकै पनि त्यो फ्लकको हुने।
हो, a flock of sheep, a flock of cows, a flock of यस्तो भन्न सक्छ।
गाईको, अँ बाख्राको।
ग्याङ अफ बोइज, ग्याङ भनेको यस्तो दल, ग्रुप भनेको समूह, हर्ड अफ डियर भनेको कलेक्टिभ नाउन भयो।
ए अब खुब इङ्ग्लिस चाहिँ अरू बेला चाहिँ ग्रुपमा हो, ग्रुपमा चाहिँ भन्ने टोबल छ, तर फेरि त्यो ग्रुप भनेको चाहिँ समूह भनेर चाहिँ थाहा छैन। फेरि के गर्नु, कोही इङ्ग्लिसको नेपाली थाहा हुने थाहा नहुने, कोही नेपालीको इङ्ग्लिस थाहा नहुने, गाह्रो छ हौ सर, उँधो नभएको भइयो।
पैसाको बिटोलाई के भन्ने होला?
खोइ अब मनी भनेको थाहा छ, अब पैसाको बिटो त थाहै छैन अब।
पैसाको बिटो बन्डल हुन्छ, BUNDL।
Bundle.
हजुर हजुर, बन्डल of
ए bundle. A bundle of money.
पैसाको बिटो। I have a bundle of money भन्न सक्छु, मसँग एउटा पैसाको बिटो छ।
A.
Bundle भन्ने वर्ड सङ्गीतकर्मीहरूको एउटा दल।
A
A band of musicians. A band of musicians. Band पनि के भयो? कलेक्टिभ नाउन है त।
Collective noun.
अन्नको एउटा थुप्रो। म्याम,
अब त्यो
a heap of corn. थुप्रोलाई HEAP heap. A heap of corns.
यो पनि Heap भने चाहिँ थुप्रो सर। हिप भने थुप्रो, कन्स भने अन्न।
अब या कर्न्स भनेको अन्न। अब यो हिप भनेको थुप्रो, कर्न्स भनेको अन्न। So HEAP heap is collective noun.
यो पनि कलेक्टिभ नाउन।
खेलाडीहरूको एउटा समूह। के भन्ने?
खेलाडीहरूलाई के भन्छ इङ्ग्लिसमा?
Team of players. खेलाडीहरूको Players collective noun भयो टिम।
Team of player.
किताबहरूको एउटा क्रम।
बुक्स। अब खै के भने यो क्रम भने त थाहै छैन सर, के हो?
A series of books, SERIES series.
Series of book, a series of book.
किताबहरूको क्रम, मिलाएर राखेको क्रम। सिरिज यसरी कलेक्टिभ नाउन।
Series of book.
यो औँठी सुनले बनेको छ।
This is ring त होला नि औँठीलाई, होइन त? This is ring of gold. This is a ring. This ring of gold हो कि कोही के हो सर, लु आएन।
ठिक छ, यो औँठी सुनले बनेको छ भन्दा this ring is made of gold.
A, this ring is made of gold. Made of gold. This ring is
Made
यो made of
gold के भयो?
gold.
सुन, सुन नाउन, मटेरियल नाउन।
Material noun.
Material noun. फलाम एउटा धातु हो, कसरी भन्छ त्यसो?
आउँदैन सर, फलामलाई के भन्छ इङ्ग्लिसबाट त्यो त आउँदैन।
आइरन।
ए, आइरन भने फलाम।
फलाम एउटा धातु हो भन्दा कसरी भन्ने?
धातु नि आउँदैन sir.
Iron is a metal. Metal भनेको धातु।
ए, iron is a metal.
Material noun. म पानी पिउँछु। द्रव्यवाचक noun.
I drink water. I am drink water.
I drink water मात्रै हुन्छ। I drink water.
Drink water.
म पानी पिउँछु। मैले पानी पिइरहेको छु भन्दा I am drinking water.
ए, मैले पानी पिइरहेको छु भन्दा चाहिँ एएम लाग्ने, तर म पानी आई मात्रै लाग्ने।
I am drinking I drink water मात्रै हुन्छ। म पानी पिउँछु भन्दा, मैले पानी पिइरहेको छु भन्दा I am drinking water. Next, see water. What is water here? Material noun. Material noun.
Material.
के तिमी दुध पिउँछौ?
You drinking milk?
Do you drink milk भन्नुपर्छ। यो के
A, do you drink milk?
तिमी दुध पिउँछौ? Do you drink milk?
A. A, do you drink milk?
Material noun है त। Milk is material noun. यो टेबल काठले बनेको छ।
This table is
This table is made of wood.
काठलाई चाहिँ के भन्छ?
This table is made of wood.
Wood.
यसरी यो टेबल काठले बनेको छ। The nouns gender. लिङ्ग कति प्रकारको छ होला? Please any one of you, हजुरहरूले पनि अनम्युट गर्न सक्नुहुन्छ।
तीन प्रकारको।
चार प्रकारको जेन्डर, चार प्रकारको छ। के के होला? Number 1, masculine gender. Masculine gender भन्नाले पुलिङ्ग है त। पुलिङ्ग भाले जातिलाई जनाउँछ भने म्यास्कुलिन जेन्डर। यो बोयको, बोय भनेको म्यास्कुलिन भयो, म्यान भनेको फेमिनिन, सरी म्यास्कुलिन भयो, डग म्यास्कुलिन, हर्स म्यास्कुलिन। यसको फेमिनिन के हुन्छ होला? फेमिनिन बोयको फेमिनिन के हुन्छ होला? स्त्रीलिङ्गमा लिँदा बोयको के हुन्छ होला?
Girl.
Girl. A boy is coming, a girl is coming. MAN man
Women.
WOMEN women. DOG dog, डगको के हुन्छ होला स्त्रीलिङ्गी शब्द? Please could you tell? Hello Dilip sir, Dilip sir is not available here. ल Ranjita ma'am, could you tell please? थोरै प्र्याक्टिस गरौँ नत्र यसलाई भोलि प्रयास गरौँला। ल एमएन म्यानको डब्लुएमएन वुमेन हुन्छ, डिओजी डगको बिआइटिसिएच बिच हुन्छ, एचओआरएसई हर्सको फेमिनिन के हुन्छ होला? एमएआरई मेयर हुन्छ। यहाँ लेखिदिएको छ बोयको GIRL girl, MAN man, WMN women, DOG डगको बिआइटिसिएच बिच, एचओआरएसई हर्सको एमएआरई मेयर। बोय भनेको केटो, गर्ल भनेको केटी, म्यान भनेको पुरुष, वुमेन भनेको महिला, डग भनेको कुकुर, बिच भनेको कुकुर्नी, हर्स भनेको घोडा, मेयर भनेको घोडी। यो भयो है त। Then common gender अन्तर्गत के के पर्छ? हामी कमन जेन्डर भनेको जो पुरुष र महिला दुवैलाई प्रयोग गर्न सकिन्छ यस्तो वर्डहरू। He is a child पनि भन्नु मिल्छ, she is a child पनि भन्नु मिल्छ। He र सी दुवैसँग प्रयोग भयो भने यो चाइल्ड भन्ने वर्ड कमन जेन्डर भयो, उभय लिङ्ग, पुरुष र महिला दुवैलाई प्रयोग गर्न सकिन्छ भने त्यो कमन जेन्डर हुन्छ। जस्तो स्टुडेन्ट भन्ने शब्द केटालाई पनि भन्न सकियो, केटीलाई पनि भन्न सकियो। He is a student पनि हुन्छ, she is a student पनि त हुन्छ नि त। त्यसैले this is common gender, उभय लिङ्ग। नेपालीमा भन्दा बच्चा, विद्यार्थी, शिक्षक, डक्टर, नर्स एन्ड कमिलो, स्नेक यिनीहरू कमन जेन्डरमा उभय लिङ्गमा पर्छ। कमन जेन्डर महिला पुरुष दुवैलाई प्रयोग गर्न सकिन्छ। टिचर भनेर हामीले महिला पुरुष दुवैलाई प्रयोग गर्न सकिन्छ। डक्टर, प्लिज डक्टर अथवा doctor is coming here, the doctor is coming here भन्यो भने हामीले शब्द कहाँ डक्टर भन्दाखेरि हामीले कमन जेन्डर उभय लिङ्ग है त। नर्स भनेको पनि यो भयो। एन्ट, यो एन्टको पनि यसलाई एन्टलाई किन राखियो कमन जेन्डर? Why? किनकि यो एन्ट, भाले एन्ट र पोथी एन्ट दुवैमा एएनटी एन्ट प्रयोग गर्न सकिन्छ। स्नेक भनेको पनि स्नेकको छुट्टै छैन, जस्तो डगको बिच भए जस्तो, म्यानको वुमेन भए जस्तो, हर्सको मेयर भए जस्तो, बोयको गर्ल भए जस्तो, स्नेकको फेमिनिन छैन, स्त्रीलिङ्गी शब्द छैन, एन्टको पनि स्त्रीलिङ्गी शब्द छैन।
There is an ant, there is a snake भन्यो भने यो कमन जेन्डरकै रूपमा प्रयोग हुन्छ। भाले पोथी दुवैलाई स्नेक भन्नु मिल्यो, भाले कमिलो र पोथी कमिलो दुवैलाई एन्ट प्रयोग हुन्छ। त्यस कारण यिनीहरू पनि एन्ट र स्नेक पनि कमन जेन्डरमा पर्यो। अब न्युट्रल जेन्डर भनेको त नपुंसक लिङ्ग, उभयलिङ्ग भनेको पुरुष र भाले पोथी दुवैलाई जनायो भने उभयलिङ्ग हो। न्युट्रल जेन्डर भनेको नपुंसक लिङ्ग जसको लिङ्ग नै हुन्न। Book, pen, house, group, crowd, class, baby, the sun, the earth, the moon, ship, airplane, bus. र भोलि हामी म्यास्कुलिनबाट फेमिनिन बनाउने तरिकाहरू छ यहाँ केही, यसलाई पढौँला। आज यति नै गरौँ जस्तो भयो, निद्रा पनि लाग्यो है त। Sarita ma'am, any questions?
Sir.
हामी सब्जेक्ट भर्ब अब्जेक्ट आज विशेष गरेर दुईटा कुन कुन भर्बहरू एक्लै आउन सक्छ, verb 1, verb 2, verb 5। Verb 1 आएमा don't plus verb 1, verb 2 भएमा के गर्ने भन्यौँ हामीले? भर्ब 2 भएमा
Didn't. Did.
Didn't plus verb 1 हो, यहाँ दिएको छ टपमा। यो कुरा एकदमै महत्त्वपूर्ण पनि छ, यसलाई हजुरहरूले एकदमै नबिर्सिने गरी सम्झिनुलाई यो महत्त्वपूर्ण छ है त। सेन्टेन्समा सब्जेक्ट पछि भर्ब आउँछ, त्यसपछि अब्जेक्ट आउँछ। भर्ब अन्तर्गत पनि हेल्पिङ भर्ब र मेन भर्ब पनि हुनसक्छ। कहिलेकाहीँ भर्ब मात्रै हुन्छ, मेन भर्ब मात्रै। त्यस्तो अवस्थामा एक्लै प्रयोग गरिने भर्बहरू verb 1, verb 2, verb 5 हुन्। तिनवटा भर्ब एक्लै आउनु प्रयोग गर्न सकिन्छ। प्रेजेन्ट टेन्समा भर्ब 1, भर्ब 5 हुन्छ, कुनै काम हुन्छ अथवा कसैले गर्छ भन्दा। पास्टमा भर्ब 2 हुन्छ। अब हामीले यहाँ come, came, come, coming, comes गऱ्यौँ, भर्ब 1, भर्ब 2, यहाँ भर्ब 5 छुट्टिएको छ। भर्ब 1लाई हामीले अफर्मेटिभमा भर्ब 1 छ भने हामीले के गर्नु पर्यो? नेगेटिभ बनाउँदा के गर्नु पर्यो? ओके, Negative हामीले don't plus verb 1, verb 2 छ भने didn't plus verb 1, verb 5 छ भने डजन्ट Plus verb 1।
Don't. Didn't. Doesn't.
Verb 1 को प्रयोग हामीले I, we, you, they र plural noun, verb 2 all subjects, he, she, it र सिङ्गुलर नाउनसँग भर्ब 5। ल, यसलाई स्क्रिनसट गरेर हुन्छ कि कसरी हुन्छ यो चाहिँ हजुर हामीले सम्झिनै पर्ने कुरा हो। ल, आज यति मात्रै सम्झिनु भयो भने यो पछिसम्म काम लाग्छ। चाहिँ नाउनको कुराहरू पढौँला, हेल्पिङ भर्ब, मेन भर्बको कुरा पनि छ। आज यति गरौँ है त।
Okay, thank you, sir.
Thank you.
Good night.
Okay, thank you sir. Good night.
Bye, ma'am. Good night.
Good night everyone.
ए ल, सबै जाने बेला यसो हल्ला गर्दै फाटौँ न।
Good night, good night.
हस् हस्।